फ्रेन्ड्स, तपाईहरु सबैलाई स्वागत गर्न चाहे हाम्रो अनलाइन एजुकेसनल टिचिङ च्यानलमा। र आज हामी क्लास 10 को एक्सर्साइज 1.2 को दोस्रो भाग लिएर उपस्थित भएका छौँ। त्यसमध्ये क्वेसन नम्बर 2 रहेको छ। यहाँ क्वेसन हामीले अब सुरु गर्छौँ। यदि यु बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू, यु भनेको संयोजन हो, युनियन समूहमा के दिएछ 30 भन्दा साना धनात्मक संख्याहरू भनेको 1 देखि लिएर सबै 30 सम्मको, 30 भन्दा साना भनेको छ 29 सम्मको सबै संख्याहरू पर्यो। त्यसैगरी पी बराबर 2 का 30 भन्दा साना प्रवर्तकहरू भनेछ, 2 का 30 भन्दा साना प्रवर्तकहरू लेख्ने हो। क्यू बराबर 30 भन्दा साना 3 का प्रवर्तक र आर बराबर 5 का 30 भन्दा साना प्रवर्तकहरू लेख्न भनेको छ। सो PQR को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गरी तलका सम्बन्धहरूलाई प्रमाणित गर्नु हो। यो तीनवटा क्वेसनहरू हामीलाई दिएको छ, त्यो क्वेसन हामीले त्यही अनुसार प्रमाणित गर्ने हो। सबभन्दा पहिला हामीले लेख्नुपर्ने हुन्छ PQR अथवा युनियन र PQR को समूह के हो भनेर लेख्ने। हामीले प्रश्न अनुसार युनियन भनेको हामीलाई के दिएछ 30 भन्दा साना धनात्मक संख्याहरू अथवा पूर्णाङ्क संख्याहरू। सो यो बराबर हामी 30 भन्दा साना धनात्मक संख्याहरू पूर्णाङ्क संख्याहरू लिएको छौँ। 1 देखि 30 29 सम्मको 30 भन्दा साना धनात्मक पूर्णाङ्क संख्याहरू रहेको छ। त्यस्तै अब क्यूमा पीमा के भनेछ 2 का 30 भन्दा साना प्रवर्तकहरू। अब पी भनेको 2 का प्रवर्तकहरू कतिसम्म 30 भन्दा साना, सो 2 को दुना लेखिदिने 2 4 6 8 यस्तै। यसै हामी 30 भन्दा साना 2 का प्रवर्तकहरू संख्या लेख्यौँ। त्यसै गरी क्यूमा के भनेछ 3 का प्रवर्तक 30 भन्दा साना, क्यू बराबर 3 को प्रवर्तक भनेको 3 को दुना लेखिदिने कतिसम्म 30 भन्दा सानो। सो 3 6 9 12 15 18 21 24 र 27 यसरी भयो। त्यसै गरी अब आरमा के दिन्छ 5 का प्रवर्तक 30 भन्दा साना, अब आर इक्वल टु 5 को लेख्ने 5 10 15 20 25 30 भन्दा साना भनेछ, त्यसैले हामी यसरी लेखेका छौँ। अब यो सम्बन्धहरूलाई भेन चित्रमा प्रस्तुत गर्न भनेछ, PQR को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गरी तलका सम्बन्धहरूलाई प्रस्तावित गर्नुहोस् भनेर भनेको छ। सो हामीले अब यो चित्रलाई भेन चित्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ र त्योभन्दा पहिला हामीले यो को सम्बन्धहरूलाई पत्ता लगाउनु पर्ने हुन्छ। जुन सबभन्दा पहिला हामीले पत्ता लगाउने तीनटा समूह दिएको छ, त्यसैले तीनटैको पहिला इन्टरसेक्सन हामीले पत्ता लगाउने। सो पी इन्टरसेक्सन क्यू को पत्ता लगाउने। एक नम्बरहरूको हामीले पुरै लेखेका छौँ, त्यही भएर एन लगाइदिने। अब सबभन्दा पहिला हामीले पी इन्टरसेक्सन क्यू निकाल्ने, पी को सदस्य सङ्ख्या लेख्ने, त्यसपछि क्यू को इन्टरसेक्सन, क्यू को सङ्ख्या लेखेर इन्टरसेक्सन निकाल्ने। अब पी को 2 देखि 28 सम्म लेख्ने। अब हामीले पी को सदस्य सङ्ख्याहरू लेख्यौँ। अब इन्टरसेक्सन क्यू, क्यू को सदस्य सङ्ख्या लेख्ने 3 6 9 12 15 18 21 24 एन्ड 27 क्यू को लेख्यौँ। अब यो दुईटैमा इन्टरसेक्सन के छ, साझा के छ, त्यही सदस्य सङ्ख्या हामीले लेख्ने हो। अब साझा के छ, यहाँ 2 छ, 2 यहाँ छ छैन, यहाँ 4 छ, 4 यहाँ छ छैन, 6 यहाँ छ, यहाँ छ 6 एउटा, सरी 6 यहाँ छ, त्यसैले एउटा 6 भयो। त्यसै गरी फेरि अब यहाँ 8, 8 यहाँ छैन, 10, 10 यहाँ छैन, 12, 12 यहाँ छ, सो 12 पनि भयो। त्यसै गरी 14, 14 यहाँ छैन, 16, 16 पनि यहाँ छैन, 18, 18 यहाँ रहेछ, त्यही भएर 18 पनि भयो। 20, 20 यहाँ छैन, 22, 22 पनि छैन, 24, 24 छ। त्यसै गरी 26, 26 छैन, 28, 28 पनि छैन। अब यसमा दुवैमा जुन जुन सदस्य सङ्ख्याहरू थियो त्यो सदस्य सङ्ख्याहरू हामीले लेख्यौँ। यसलाई हामीले के भन्छौँ, इन्टरसेक्सन, पी इन्टरसेक्सन क्यू भनिन्छ। अब यो जम्मा कतिवटा सदस्य छ, चारवटा। Number of P intersection Q is equal to 4 हो।
अब पी इन्टरसेक्सन क्यू भइसकेपछि हामीले number of Q intersection R निकाल्ने। पी क्यू भयो भने क्युआर लिने। अब क्यूको सदस्य सङ्ख्या लेख्ने, त्यसपछि इन्टरसेक्सन गर्ने र आरको सदस्य सङ्ख्या लेख्ने। क्यू बराबर हामीलाई यहाँ दिएको छ, क्यू लेख्ने 3, 6, 9, 12, 15, 18, 21, 24, 27। त्यसै गरी अब यहाँ इन्टरसेक्सन आर भनेको हामीलाई यहाँ दिएको छ। सो 5, 10, 15, 20 एन्ड 25 भयो। अब यो दुइटैको इन्टरसेक्सन के छ? साझा दुइटैमा भएको सदस्य सङ्ख्याहरू के के रहेको छ? 3 यहाँ छ, यहाँ छैन। 6 यहाँ छ, यहाँ पनि छैन। 9 यहाँ छ, छैन। 12 यहाँ छ, यहाँ पनि छैन। 15 यहाँ छ। सो एउटा भयो 15, त्यसपछि 18, 18 पनि छैन। 21, 21 छैन। 24, 24 छैन। अरू सदस्यहरू छैन। यो भयो क्यू इन्टरसेक्सन आर। त्यसै गरी हामीले एउटा अब निकाल्नुपर्छ आर इन्टरसेक्सन पी अथवा पी इन्टरसेक्सन आर। अब आरमा हामीलाई के के दिएछ? आर भनेको यही हो, 5, 10, 15, 20 एन्ड 25। इन्टरसेक्सन पी कति छ? पी हामीलाई यहाँ दिएको छ 2 को दुना 8, त्यसभन्दा साना सबै पढिदिने। 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 20, 28 यति भयो। अब यो दुईटीमा साझाहरू के के छ त्यही साझाहरू हामीले लेखिदिने। 5, 5 यहाँ छैन, 10, 10 यहाँ रहेछ, त्यही भएर एउटा के भयो 10, 15, 15 छैन, 20, 20 यहाँ रहेछ, त्यही भएर एउटा दोस्रो भयो 20। अब 25, 25 यहाँ छैन। सो अब कतिवटा भयो? दुईवटा मात्रै भयो। अब हामीले यो तिनटैको intersection P intersection Q intersection R तिनटैमा के के साझा सदस्यहरू रहेको छ भनेर हामीले त्यो निकाल्नु पर्ने हुन्छ। त्यसै गरी अब हामीले P intersection Q intersection R निकाल्ने हो। अब यसमध्ये हामीले पी इन्टरसेक्सन क्यू पनि निकालिसकेका छौँ, क्यू इन्टरसेक्सन आर पनि निकालिसकेका छौँ। सो हामीले सजिलोको लागि पी इन्टरसेक्सन क्यू यतिको ठाउँमा हामीले निकालिसकेका छौँ। P intersection Q हामीले यहाँ निकालिसकेका छौँ। पी इन्टरसेक्सन क्यू बराबर हामीले यहाँ निकालेछौँ, यति आएको छ। सो अब यति लेखिदिउँ यसको ठाउँमा 6, 12, 18 एन्ड 24 यति रहेको छ। अब यो त लेख्यौँ। अब इन्टरसेक्सन आर, इन्टरसेक्सन आरमा के के दिएको छ? आर भनेको हामीले यहाँ निकालेछौँ 5, 10, 15, 20, 25 सम्म। सो 5, 10, 15, 20, 25 यति लेखिदिने। अब यति लेखिसकेपछि यो दुइटैमा साझा के छ त्यो निकाल्ने हामीले। अब यो दुइटैमा साझा के छ? केही पनि देखेको छैन। 5 छैन, 15 पनि छैन, 20 पनि छैन, 25 पनि छैन। सो यो के भयो? खाली, अथवा यसलाई हामीले खाली समूह पनि भनिन्छ। सो अब यो number of P intersection Q intersection R equal to खाली फाइ, यस सङ्केतमा पनि फाइ लेख्छौँ हामीले। अब हामीले यो सबै तथ्याङ्कहरूलाई भेन चित्रमा प्रस्तुत गर्छौँ। अब यो तथ्याङ्कहरूलाई, माथिको तथ्याङ्कहरूलाई हामीले जुन तथ्याङ्क निकालेछौँ त्यो तथ्याङ्कलाई हामीले भेन चित्रमा प्रस्तुत गर्दा सबभन्दा पहिला हामीले इन्टरसेक्सनको भन्नुपर्छ। सो अब पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आरमा यो पर्यो, त्यसैले यसमा केही पनि सदस्यहरू छैन, यसमा हामीले केही पनि भर्नु पर्दैन। अब हामीले के निकाल्ने? कुनै एउटा भर्ने, चाहे पी इन्टरसेक्सन क्यू, चाहे क्यू इन्टरसेक्सन आर, चाहे आर इन्टरसेक्सन पी अथवा पी इन्टरसेक्सन क्यू, एउटा भर्ने, इन्टरसेक्सनदेखि सुरु गर्नुपर्छ भन्दाखेरि। सो हामीले पी इन्टरसेक्सन क्यू गर्छौँ। अब पी इन्टरसेक्सन क्यूमा के निकालेछौँ हामीले? पी इन्टरसेक्सन क्यू यहाँ माथि हामीले निकालेछौँ पी इन्टरसेक्सन क्यू। पी इन्टरसेक्सनमा हामीले जे जे छ त्यो त्यो भरिदिने। 6, 12, 18, 24, 6, 12, 18, 24 हामीले भर्यौँ यसलाई। त्यस्तै अब फेरि यो त भयो। अब यसको क्यू इन्टरसेक्सन are भर्ने, Q intersection R हामीले यहाँ निकालेछौँ। सो अब हामीले क्यू इन्टरसेक्सन आरमा आरमा हामीले 15 मात्रै दिएछ, त्यही भएर यसको ठाउँमा कति हुन्छ? 15। यो भनेको यो दुइटैको साझा हो। अब हामीले पी इन्टरसेक्सन are अथवा are intersection P भन्ने, अब are intersection P हामीले यहाँ निकालेछौँ, 10 र 20 दिएछ। सो हामीले यहाँ 10 र 20 राख्छौँ। अब यो भयो इन्टरसेक्सनको हामीले भर्यौँ। अब इन्टरसेक्सन भरिसकेपछि हामीले बाँकी रहेको सदस्य सङ्ख्याहरूलाई भर्नुपर्ने हुन्छ। सो पीदेखि सुरु गरौँ। पीमा भएको सदस्य सङ्ख्याहरू के के रहेछ? पीमा भएको सदस्य सङ्ख्याहरू के के रहेछ? 2, 4, 6, 8, 10, 12 देखि जोड सङ्ख्याहरू 30 सम्म रहेको छ। सो हामीले यहाँ सबै भर्नुपर्ने हुन्छ र सो सङ्ख्या भर्दाखेरि हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ कुन कुन सङ्ख्याहरू आइसकेछ त्यो मात्रै छोडिदिने, अरू बाँकी सबै भरिदिने। सो 2 आएको छैन, 2 भयो, 4 आएको छैन, 4 भयो, 2 4 6 आइसकेछ, 8 पनि आएको छैन, सो 8 भयो, 12 आछ, अनि 14 पनि आएको छैन, 14 भयो, 16 आएको छैन, सो 16 भयो, 17 18 आछ, अनि 20 पनि आछ, 22 आएको छैन, सो 22 भयो, 24 आछ, त्यसपछि 26 आएको छैन, 26 भयो र 28 आएको छैन, 28 भयो। यसरी समूह पीमा पर्ने सदस्यहरू कतिवटा रहेको थियो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा रहेको थियो। हामीले यहाँ गनेर पनि छुट्याउन सकिन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। सो कतिवटा भयो? 14वटा। यो म्याच खायो। अब हामीले क्यूमा त्यसै गरी भर्ने। अब क्यूमा सदस्यहरू कति के रहेको छ? 3 को दुना 27सम्म गरिदिने हैन। अब 3 छैन, सो 3 भयो, 6 आइसकेछ, त्यसपछि 9 छैन, सो 9 भयो, 12 आइसकेछ, 15 पनि आइसकेछ, 18 भयो, 21, त्यसपछि 21 21 आएको छैन, सो 21 भयो, 24 आइसकेछ, अनि 27, सो 27 भयो। अब यसमा कतिवटा सदस्यहरू रहेको थियो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यसमा गन्ने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यहाँ एउटा मिस्टेक हामीले कुनै ठाउँमा गरेछौँ। हामीले यहाँ 18 आइसकेछ, तैपनि हामीले यहाँ 18 लेखेको थियौँ, त्यही भएर यो मिस्टेक बताएको थियो। अब कतिवटा भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, सो 9वटा भयो। अब म्याच खायो। अब त्यसै गरी अर्को हामीले भर्ने, आरमा हामीले कतिवटा सदस्यहरू निकालेको थियौँ? 5वटा सदस्यहरू। अब त्यसमध्ये कतिवटा सदस्य आइसकेछ? 3वटा। बाँकी के के बच्यो? 5 एन्ड 25, दुईटै सदस्यहरू बाँकी बच्यो। अब हामीले फर्स्ट नम्बरमा के भनेको छ? Number of P union Q बराबर P plus Q plus minus P intersection Q, यो गर्दा प्रमाणित गर्न भनेको छ हामीले। सो हामीले यति निकालेछौँ P union Q, P union Q बराबर हामीले कति निकालेछौँ? पी युनियन क्यू भनेको छ number of P union Q बराबर number of P plus number of Q minus number of P intersection Q, यो दुइटैको इन्टरसेक्सनलाई घटाउन भनेको छ। सो हामीले अब लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ, योतिरबाट हामीले पहिला सुरु गर्छौँ र यो पी क्यू भनेको छ। सो मैले पीको पहिला लेख्छौँ, पी अन्तर्गत पर्ने सबै सदस्यहरूको सङ्ख्या लेख्छौँ। 2, 4, 6, 8, 10, 12, 2, 14, 2, 16, 2, 18, 20, 22, 24, 24, त्यसपछि 26, 28 रहेको छ यो अन्तर्गत। त्यसै गरी अब क्यू भनेछ, अब युनियन क्यू, अब क्यूमा पर्ने सबै सदस्यहरू लेखिदिने 3, 6, 9, 12, 15, 18, 21, 24 एन्ड 27 रहेको छ। अब युनियन भनेको कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोर्याउने क्रमशः लेख्ने भनेको हुन्छ। त्यही अनुसार अब 2, त्यसपछि 3, 4, 5 त छैन, अब 6 भयो, 7 पनि छैन, 8 भयो, 9 यहाँ छ, त्यसपछि 10 यहाँ छ, 11 छैन, सो 12 भयो, 13 पनि छैन, 14 भयो, 15 भयो, त्यसपछि 16 यहाँ छ, 16, 17 छैन, 18 भयो, 19 पनि छैन, सो 19 छैन। अब हामीले 19 पछि 20 छ, 20, अब 22, 21 पनि छ, 22 पनि छ, 23 छैन, सो 24, 25 छैन, अब 26 लिने, 26 यहाँ रहेछ, सो 27 पनि रहेछ यहाँ, 27 लिने, 28 पनि रहेछ, 28 लिने। अब यो कुनै पनि सदस्यहरू छुट्यो छुटेन, कुनै पनि सदस्यहरू दोहोरियो दोहोरिएको छैन है। अब यो कतिवटा पर्यो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। So NP union Q equal to 19वटा सदस्यहरू पर्यो। अब हामीले भनेको छ यो नम्बर अफ पी हामीले निकालौँ। अब नम्बर अफ पी भनेको पीमा पर्ने सबै सदस्यहरूको सङ्ख्या भनेर सोधेको छ। सो हामीले यहाँ पीको सदस्य सङ्ख्याहरू पनि लेखिसकेका थियौँ यहाँसम्म। यो पुरै सदस्यहरूको सङ्ख्या 2 4 6 8 10 12 2 14 16 18 20 22 24 26 एन्ड 28। यो भयो। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। कतिवटा छ? 14वटा। सो यो भयो 14। त्यसै गरी एन क्यू भनेछ। अब क्यूमा भएको सदस्यहरूको सङ्ख्या लेख्ने, यो क्यूमा भएको सबै सदस्यहरूको सङ्ख्या लेख्ने। So 3 6 9 12 15 18 21 24 27 सम्म पर्यो। अब यो कतिवटा रहेको छ? 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 10, 9वटा रहेछ। सो अब हामीले यसलाई बराबर 9वटा सदस्यहरू रहेको छ भनेर लेख्न सकिन्छ। त्यसै गरी हामीलाई एउटा इन्टरसेक्सन भनेको छ, मतलब पी इन्टरसेक्सन क्यू। अब यो दुइटैको इन्टरसेक्सन के रहेको छ? दुइटैमा पर्ने साझा सदस्यहरू, इन्टरसेक्सन भनेको दुवैमा पर्ने साझा सदस्यहरू। अब पी र क्यूमा के के परेको छ? 6 12 18 24। सो 6 12 18 24 परेको छ। कतिवटा छ यो? 4वटा। सो अब हामीले प्रश्न अनुसार जाने। अब number of P, P union Q is equal to N P plus N Q minus N P intersection Q. यही हामीले प्रश्नमा दिएको थियो। सो हामीले यति बराबर कति निकालेछौँ? यति बराबर हामीले 19 निकालेछौँ। सो अब यहाँ 19 लेख्ने बराबर। अब एनपी बराबर हामीले कति निकालेछौँ? 14। सो 14 भयो, प्लस भयो। एनक्यू बराबर कति निकालेछौँ? अब हामीले यति 9 निकालेछौँ। सो 9 भयो, माइनस माइनस भयो। अब एनपी बराबर कति निकाल्छौँ? 4। सो 4। अब क्यालकुलेसन गर्ने, 90 इक्वल टु अब 14 9 23, 23 माइनस 4 बराबर कति भयो? यता 19 थियो र यता 23बाट 4 गयो 19। सो यो राइट भयो कि नै भयो? सो यही हो, हेन्स प्रुभ लेख्न पनि सकिन्छ। यो हाम्रो सल्भ भयो। अब हाम्रो दोस्रो नम्बरमा भनेको छ number of P union Q union R भनेको छ र यो बराबर यो हुन्छ भनेर हामीलाई प्रमाणित गर्न भनेको छ। सो हामीले सबभन्दा पहिला हामीले यो निकाल्छौँ, number of P union Q union R भनेर निकाल्छौँ। So number of P union Q union R भनेर निकाल्छौँ। सो हामीलाई अब पी युनियन क्यू भनेर हामीले पहिले निकालिसकेछौँ। पी युनियन क्यू भनेर हामीले यहाँ निकालिसकेछौँ। पी युनियन क्यू यहाँ हामीले निकालिसकेछौँ, 19 भनेर आएको थियो। सो हामीले यसको ठाउँमा 19 निकाल्न पनि सकिन्छ। My union अब आर भनेर हामीले कति निकालेछौँ? लगभग हामीले कति रहेको छ? 5 10 15 20 25। सो यो 19 को ठाउँमा हामीले त्यही लेखौँ डाइरेक्टै एकैचोटि त्यो लेखिदिउँ। अब कति 19वटा अङ्कहरू रहेको छ। सो अब हामीले यसको बराबर 2 3 यही लेख्छौँ यही कुराहरू 2 3 4 5 8 9 10 12 14 15 16 18 20 21 22 24 26 27 and 28। यो के हो हाम्रो पी युनियन क्यू। हामीले यति के लेख्यौँ पी युनियन क्यू, यहाँसम्म लेख्यौँ हामीले पी युनियन क्यू हो। अब यसै अन्तर्गत फेरि के भनेछ युनियन, यो पी युनियन क्यू लेख्यौँ। अब बाँकी बच्यो युनियन are. युनियन आर भनेको के हो? 5 10 15 20 25 यो हो। अब युनियन भनेको कुनै पनि सदस्यहरूले नछोड्ने, कुनै पनि सदस्यहरूले नदोहोऱ्याउने, त्यही त हो होइन। त्यसैले P union Q union R बराबर 2 छ, 2 3 4, अब 5 यहाँबाट लिने 5, अब के भयो 8 छ, 8 9 10 11 छैन, 12 छ, 12 13 पनि छैन, 14 15 16 18 20 21 22 24 25 26 27 28 यति दिएछ। अब यसमा कुनै पनि सदस्यहरू छुट्यो, हेरौँ यहाँ चेक गर्ने हामीले 5 10 15 20 25, 5 10 15 20 25 सबै आयो। कतिवटा भयो यो? सो पुरै गणेर लेखिदिने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। सो यो कति भयो? 20वटा भयो, 20वटा भयो। अब त्यसै गरी हामीले क्रमशः अब यो अनुसार जाने, एउटा पहिला अब यो निकाल्ने एनपी बराबर कतिवटा रहेको छ भनेर निकाल्ने। हामीले यो भिन्चित्रबाट पनि हेर्न सकिन्छ। एनपी पीमा हामीले कतिवटा निकालेछौँ सदस्य सङ्ख्या, त्यो हामीले यहाँ पनि निकालेछौँ, यहाँ 14 हामीले निकालेछौँ, माथि नै निकालिसकेछौँ। सो एनपी इक्वल टु 14 भनेर लेख्न सकिन्छ। सो फेरि के भनेको छ एनक्यू, एनक्यू बराबर पनि हामीले निकालेछौँ, एनक्यू बराबर हामीले 9 निकालेछौँ। सो अब यो एनक्यू बराबर 9 लेख्ने। अब आर बच्यो। सो एनआर इक्वल टु कति रहेको छ? आरमा जम्मा पर्ने सदस्यहरूको सङ्ख्या कति रहेको छ? 1 2 3 4 5। कतिवटा रहेछ? 5वटा रहेको छ, एउटा यो, एउटा यो, एउटा यो र एउटा यो, 5वटा रहेको छ। सो एनआर इक्वल टु हामीले 5 लेख्न सकिन्छ। अब हामीलाई पी इन्टरसेक्सन क्यू भनेर सोधेको छ, जुन हामीले यहाँ निकालिसकेछौँ। पी इन्टरसेक्सन क्यू हामीले यहाँ निकालिसकेछौँ। सो अब यहाँ के भयो? यो number of P intersection Q बराबर कति निकालेछौँ? 4। अब त्यस्तै हामीले कहाँसम्म पुग्यौँ? यो यहाँसम्म पुग्यौँ। अब हामीले क्यू इन्टरसेक्सन आर, क्यू र आरमा दुइटैमा पर्ने साना सदस्यहरूको सङ्ख्या भनेर भनेको छ। क्यू र आर, क्यू र आर, क्यू भनेको यो रेखा भयो, आर भनेको यो रेखा भयो, यो दुइटैमा के परेको छ? यही परेको छ एउटा मात्रै। सो यो बराबर के भयो? Q intersection R equal to 1 पर्यो। सो यो पनि भयो। अब त्यसै गरी number of R intersection P, R intersection P भनेको आर इन्टरसेक्सन पी अथवा पी इन्टरसेक्सन आर भनेको यो पर्यो, यो दुइटैमा परेको छ। सो यो पी पर्यो र यो क्यू पर्यो, दुइटैमा के रहेको छ? यही दुइटै रहेको छ, 10 र 20। सो कतिवटा छ? दुईवटा मात्रै छ। अब एन पी इन्टरसेक्सन आर बराबर 2 रहेको छ। अब यो सदस्य सङ्ख्याहरूलाई हामीले अब यो पनि भयो। अब त्यही अनुसार हामीले यो तिनटैको निकाल्ने भनेको छ। तिनटैको इन्टरसेक्सन भनेको यो त दुइटैको इन्टरसेक्सन भयो, यो पनि दुईटैको इन्टरसेक्सन भयो क्यू र आर, यो पनि दुईटैको इन्टरसेक्सन भयो पी र क्यू। तर यहाँ तिनटैको इन्टरसेक्सन निकाल्न भनेको छ, भनेपछि यहाँ केही पनि रहेको छ छैन, सो यो खाली रहेको छ। अब number of P intersection Q intersection R भनेको 0 अथवा 5, केही पनि छैन, यहाँ खाली छ भनेर भनेको छ। सो अब हामीले त्यही अनुसार अब प्रश्न अनुसारलाई हेल्प गर्छौँ। अब हामीले प्रश्न अनुसार के भनेको छ? P union Q union R. अब P union Q union R बनाउन हामी कति निकाल्नेछौँ? 20। सो 20 इजकल टु अब नम्बर अफ पी, नम्बर अफ पीमा के रहेछ? 14, 14 प्लस नम्बर अफ क्यू भनेको 9 प्लस नम्बर अफ are भनेको 4, 5 माइनस नम्बर अफ पी भनेको पी इन्टरसेक्सन क्यू भनेको 4। सो यो माइनस भयो। त्यसै गरी अब फेरि हामीले यसको पनि माइनस गर्ने, Q intersection R, Q intersection R भनेको 1 रहेछ, माइनस 1। अब त्यसै गरी फेरि R intersection P, R intersection P भनेको 2 माइनस 2। अब त्यसै गरी फेरि तिनटैको इन्टरसेक्सन भनेको 0 छ, माइनस 0। अब 20 इजकल टु 14 र 9, 14 26 3 23, 23 र 5 28 भयो, 28 र माइनस 4 माइनस 5 माइनस 7, सो माइनस 7 एकैचोटि लेख्दा पनि हुन्छ। सो हामीले 27बाट 20 इजकल टु 27बाट 28बाट 7 गयो भने 21 not equal to same, यो दुइटै बराबर भएन भनेर भनेको छ। अब यसरी गर्दाखेरि यो म्याच भएन, दुइटै इक्वल छैन भनेको है।